अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। जनताको भरोसा बढाउने प्रणाली हुनुपर्दछ। तर 3 दशक यताको हाम्रो स्थिति यस्तो छैन। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ।
उहाँले पनि अहिले नेताहरूप्रति असन्तुष्टि छन् जनता, उनीहरू आक्रोशित छन्। यही बेलामा मैले चाहिँ केही न केही गरेँ भने चाहिँ म फेरि श्रीपेश लगाउन सक्छु भन्ने त्यो मनोविज्ञानले दौडधुप पनि गरिरहेछन् कि भन्ने एउटा आशंका पनि छ। कसरी हेर्नु भएको छ?
होइन, हेर्नुहोस्, तपाईँले धमिलो पानीमा माछा मार्ने भन्नुभयो, धमिलो पानी कसले बनायो त? नेताहरूले बनायो होइन र? सफा गरिदिनु बाबा बागमती, सफा गरिदिनु विष्णुमती, किन धमिलो राखिरहेको त? होइन, यदि कोही आएर त्यहाँ माछा मार्छ भने उहाँहरूलाई त्रास छ, शङ्का छ, आशंका छ, डर छ भने धमिलो पानी किन बनाइदिया त? नबनाउनु धमिलो पानी, सग्लो पानी राख, माछै मर्दैन नि, एउटा प्रसङ्ग होइन। अब दोस्रो प्रसङ्ग चाहिँ के भनेदेखि राजाले यसरी अगाडि बढ्ने भएदेखि 62-63 को बेलामा भारतले जुन प्रस्ताव राखेका थिए राजालाई, राजाले त्यो प्रस्ताव मानेको भएदेखि यी नेताहरूले च्याउन पनि पाउँदैन थिए कि। तर राजा त देशप्रेमी भए होइन, बरु म नेपालमै बस्छु, देशमै बस्छु, नेपाली भएर बस्छु, तर विदेशीको एजेन्डा बोक्दिनँ भन्ने हिसाबमा निर्णय गरेको भएर नै यो अवस्था आएको हो। यो कुरा त सबै छर्लङ्ग भइसकेका छन्। यो प्रचण्डको वक्तव्यबाट छर्लङ्ग भएको छ, यी नेताहरूको व्यवहारबाट छर्लङ्ग भएको छ, यी नेताहरूले चाहिँ दलाली गर्ने, गुलामी गर्ने विदेशीहरूको व्यवहारबाट सबै छर्लङ्ग भएको छ नि त। भने अहिले चाहिँ राजाले फेरि चाहिँ धमिलो पानीमा माछा मार्ने भनेर भन्नै पर्दैन कि। राजालाई त देश र राजाले त्यो बेलामा छोड्ने बेलामा पनि भनेको हो कि देश र जनताले आवश्यक परेको बेलामा म देशमै बस्छु, म देश छोडेर जान्न भनेर होइन। अनि देशमा बसेको छ, देशमा बसेपछि त एउटा सामान्य नागरिकले देशमा हिँडडुल गर्न त पाउनुपर्छ नि त, पाउनु पर्दैन? त्यो प्रजातन्त्र होइन। उहाँले भनेको जस्तो बोल्न पाछ, हिँड्न पाछ, खान पाछ भन्ने हो भनेदेखि त राजाले पनि बोल्न पाउनु पऱ्यो, राजाले पनि पढ्न पाउनु पऱ्यो, राजाले पनि खान पाउनु पऱ्यो। अनि बोल्दाखेरि हिँड्दाखेरि कोही मान्छे उहाँलाई मन पराउने मान्छेहरू अथवा उहाँका जनताहरू अथवा दुःख परेका मान्छेहरू चाहिँ उहाँको वरिपछि टन्नै हुर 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 आयो भनेदेखि अनि उहाँहरू चाहिँ फेरि किन आत्तिने, किन तर्सिने? उहाँहरू पनि एक्लै हिँड्न सक्नुहोस् न जनतासँग, उहाँहरूले राम्रो काम गरेको भए जनताहरू उहाँहरू पछि पछि आइहाल्छन् नि, आउँदैनन् र? एकजनाले एक्लै हिँड्न सकेर देखाओस् न यो नेपालको कुनै भूमिमा, त्यसपछि थाहा हुन्छ कि उहाँहरूलाई के हुन्छ र राजाको पछि किन जनता लागेका छन् भनेर।
तपाईँले बोल्न पाउने, लेख्न पाउने एउटा नागरिकको अधिकार हो भन्नुभयो। अहिले सामाजिक सञ्जाल विधेयकको र मिडिया विधेयकको पनि चर्चा छ। तपाईँ नेपाल टेलिभिजनमा पहिलो समाचार वाचिका प्रस्तोताको हिसाबले, पत्रकारिताको हिसाबले पनि यो सामाजिक सञ्जाल मिडिया विधेयक यो जसरी आइरहेछ र अब चाहिँ बोल्न लेख्नै पाइन्न कि भन्ने जनतामा जुन त्रास छ।
तानाशाही चरित्रको पराकाष्ठ भन्छु म। उहाँहरूले पञ्चायतले बोल्न दिएन भनेर पञ्चायत फाल्नुभयो होइन। त्यसपछि बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्थालाई पनि उहाँहरूलाई के के दिएन, व्यक्तिगत रूपमा के के दिएन उहाँलाई, त्यसपछि उहाँले त्यो फाल्न लाग्नुभयो या अर्काको बुझ चढेर त्यो फाल्न लाग्नुभयो। अब अहिले आइसकेपछि गणतन्त्र आएपछि अब उहाँहरूलाई चाहिँ फेरि बोल्ने मान्छे चाहिएन कि अब, किनभने उहाँहरूको व्यक्तिगत इच्छा र आकाङ्क्षा पुरा भइसक्यो होइन। अब उहाँहरू आर्यघाट जाने बेला भइसक्यो होइन। अब उहाँहरूले हाम्रो त जीवन भइहाल्यो, हाम्रा सात पुस्तालाई पनि पुग्ने काम हामीले कमाइहाल्यौँ, अब अरूले धेरै बोल्न जरुरी छैन, अब किन बोल्ने, अब जे जे हुन्छ त्यसमा हामीले जे जे गर्छौँ त्यही त्यही सहेर हिँड्नुपर्छ यिनीहरूले, त्यही त्यहीमा हामीले बनाएको ट्र्याकमा यिनीहरू हिँड्नुपर्छ भन्ने यिनीहरू लागेका छन् होइन। अब एमाले र कङ्ग्रेस मिलेर एमाले र कङ्ग्रेसको मात्रै कार्यकर्ता यो देशमा बस्ने खालको वातावरण उनीहरूले बनाउँदैछन् है।
बेला बेलामा हामी पनि बस्न पाउनुपर्छ भनेर प्रचण्ड पनि बेला बेलामा बुल्लुक बुल्लुक उफ्रिया देखिन्छ होइन। त्यसले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ यो के भन्छ तानाशाहीको पराकाष्ठ हो। उहाँहरू अब तानाशाहीबाट नै आफूलाई सुरक्षित ठान्नुहुन्छ होइन। किनभनेदेखि हामी पुलिस र आर्मीको घेरामा छौँ, हामी सुरक्षित छौँ भन्ने जस्तो उहाँहरूले अनुभव गर्न थाल्नु भएको छ होइन। त्यो चाहिँ कस्तो भने उहाँहरू उन्मत्त भएको कि होइन, चप्पल पड्काएर आएका नेताहरू अब अरबौँ अरबौँ सम्पत्ति भइसक्यो, पुस्तौँ पुस्तालाई खान पुग्ने भइसक्यो, अब हामीलाई यो बाहेक अब हामीलाई केही पनि चाहिँदैन भन्ने हिसाबमा अनि उहाँहरूले चाहिँ सबैलाई दबाएर राख्न खोज्नु भएको हो।
तर सरकारले चाहिँ सामाजिक सञ्जाल विधेयक ल्याउनुको कारण चाहिँ समाजमा अराजकता भयो, सामाजिक सञ्जाल फेसबुकहरू हेर्न पनि नसकिने अवस्था भयो परिवारसँग बसेर भन्ने उनीहरूको तर्क छ।
किन किन सुन्नु न, किन किन होइन छोड्नुहोस् न, उहाँले कहिले परिवारसँग बसेर चाहिँ टिभी नै हेर्न पाउनु भएको छ होला र? हेर्नु भएको छ होला? हेर्नु भएको छैन नि। सामाजिक सञ्जाललाई अराजकता भयो भनेर चाहिँ बन्द गर्न खोज्ने भयो भने त नेपालमा मात्रै बन्द गरेर भएन नि त होइन। कि त बन्द गरिदियोस्, फेसबुक टिकटक सबै बन्द गरिदिउन्। अमेरिका जस्तो देशले टिकटक बन्द गर्न सकेन होइन, उसको चाहिँ के अरे बिजनेस राइभल हुँदा हुँदै चाइना हुँदा हुँदै भने हामीले बन्द गर्न सक्छौँ? सक्दैनौँ नि। जुन समयले ल्याएको प्रगति छ, समयले ल्याएको प्रगतिलाई कसैले पनि रोक्न सक्दैन क्या। समयले ल्याउने प्रगतिलाई कसैले ल्याउनु पनि सक्दैन, समय आफैले ल्याउँछ। समयले ल्याएको प्रगतिलाई कसैले रोक्न पनि सक्दैन, त्यो समय रोक्न खोज्नेलाई त्यो समयले बगाउँछ। त्यसकारण उहाँहरूले चाहिँ यस्तो खालको चाहिँ प्रवृत्ति नगरे हुन्छ। यसले गर्दाखेरि उहाँहरूलाई नै सिद्ध्याउँछ जस्तो लाग्छ मलाई त।
सदनमा हिजो अस्ति एउटा रोचक दृश्य पनि देखियो बालेन शाहको विषयमा। प्रभु शाह र अमरेश कुमार सिंहले चाहिँ हिटलर बन्न खोजे बालेन, कवाड व्यवसायमाथि ज्याजती भयो, गुन्डागर्दी शैली प्रस्तुत गरे भन्ने किसिमले कुरा उठ्यो। काठमाडौँ महानगरपालिकामा जुन कवाड व्यवसाय र महानगर बिचको यो टसल छ नि, यसलाई चाहिँ कसरी हेर्नुपर्छ? यो साँच्चै नै बालेनले गरेको सही छ या महानगरभित्र राख्न आवश्यक छैन?
होइन, अब कबाड नै कबाड व्यवसायमा धेरै जसो मधेस मूलका मान्छेहरू छन्, त्यही भएर उहाँहरूले चाहिँ आक्रोश पोख्नु भएको होला होइन। उनीहरूको भोट ब्याङ्क हो त्यो। पहिला बालेनले काठमाडौँको पेटी बनाउँदाखेरि पनि, सडक बनाउँदा पनि ठुलो विरोध भएको थियो होइन। विरोध भयो, विरोध भएपछि अदालतमा गयो, अदालतमा गएपछि छिनोफानो भयो। अब अहिले बालेनले बनाएपछि सबैले बालेनको प्रशंसा गर्न थालेका छन्। एउटा उदाहरण हो कि यो। अब अहिले नै एकैचोटि विरोध गर्नु भएन, बरु बालेन कहाँ गएर, उहाँहरू त सांसद हो, उहाँहरू त बालेन कहाँ गएर ठिक छ तपाईँ यहाँबाट चाहिँ कबाडीलाई चाहिँ उठाउन खोज्नुभयो, यसलाई कहाँ व्यवस्थित गर्नुहुन्छ त? नेपाल काठमाडौँभित्र उठेका कबाडीहरूलाई त काहीँ न काहीँ त राख्नु पर्यो, कतै लग्नलाई केही बनाउनुको लागि भनेर बरु उहाँहरूसँग गएर मिलेर यसलाई कहाँ व्यवस्थित गर्ने भनेर चाहिँ मिटिङ गरेर त्यसलाई व्यवस्थित गर्नुतर्फ पो लाग्नु पर्यो त उहाँहरू होइन। लौ नि बालेनले यस्तो गर्यो, तानाशाह भयो भनेर चाहिँ चिच्याएर कराएर हाउसमा कराएर समस्या समाधान हुँदैन नि। समस्या समाधान गर्न त बालेनसँग गएर बस्नु पर्यो। यो कबाड व्यवसायहरूलाई चाहिँ कहाँनिर लगेर व्यवस्थित गर्ने हो, भ्यालीभित्रै व्यवस्थित गर्ने हो, भ्यालीभन्दा अझ टाढा लगेर व्यवस्थित गर्ने हो, के अरे मकवानपुरतिर लगेर व्यवस्थित गर्ने हो कि धादिङतिर लगेर व्यवस्थित गर्ने हो कि भनेर त्यो व्यवस्थित गर्ने तरिका पो उहाँहरूले बसेर बनाउनु पर्यो त। अब बालेनजीको प्लान के छ उहाँहरूलाई थाहा छैन। बालेनजी एक्सनमा जानुभयो होइन, एक्सनमा गइसकेपछि अनि उहाँले चाहिँ त्यो एक्सनमा किन गयो भनेर विरोध गर्नुभयो। त्यो त विरोधको लागि विरोध मात्रै भयो कि। राजनीति गर्ने मान्छेले विरोधको लागि विरोध मात्रै गर्ने होइन कि, राजनीति गर्ने मान्छेहरूले विरोध गर्दाखेरि त्यसको चाहिँ सल्युसन के हुनसक्छ, सल्युसन पनि खोजेर विरोध गर्नु पर्यो र सल्युसन दिनु पर्यो कि, मलाई त्यस्तो लाग्छ।
जुन हिसाबले अहिले गठबन्धनको सरकार, एमाले कङ्ग्रेसको सरकार झन्डै दुई तिहाईको सरकार भनिन्छ, तर विधेयकको विषयमा अध्यादेशका विषयहरूमा अब फेल हुने कि पास हुने भन्ने पनि चर्चा छ। दुई तिहाईको सरकार दुईटा ठुला दल हुँदा पनि अध्यादेश पनि पास गर्न सक्दैनन् कि भन्ने पनि बहस छ। सरकारको यो मन्द जुन गति छ, यसका बावजुद पनि कङ्ग्रेसका विश्वप्रकाश गगनहरूको त्यो गर्जन पहिला जुन सुनिन्थ्यो, यो मौनता जुन छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अब भनिहालेँ नि, उहाँहरूको पार्टीले सत्तामा छ होइन, एमालेको केपी शर्मा ओली मात्रै सत्तामा हुँदाखेरि हाम्रो गगन थापाजीले चाहिँ हो तानाशाह भयो त पञ्चायतकालमा पनि थिएन यस्तो तानाशाह भन्नुभयो। कुनै बेला उहाँले नै फेरि पञ्चायतकाल तानाशाह भनेर बुलुक बुलुक सडकमा ढुङ्गा हान्नुहुन्थ्यो। त्यसपछि फेरि एमालेको पालामा आएर के अरे पञ्चायतकालमा यस्तो तानाशाह थिएन, यो त तानाशाह भयो, यसको हामी विरोध गर्छौँ भनेर बुलुक बुलुक उफ्रिनु भयो। अब अहिले आएर उहाँहरू सरकारमा हुनुहुन्छ, खै त उहाँहरू उफ्रिनु पऱ्यो नि होइन। विरोध त खराब भयो त त्यो पनि खराब, यो पनि खराब नि, त्यो चाहिँ खराब यो चाहिँ खराब होइन भन्न त पाइँदैन नि।
होइन? अब उहाँहरूको सत्तामा सरकार छ होइन, सरकारले के गरे होला? अब उहाँलाई फेरि त्यो विरोधमा बोल्दाखेरि अब फेरि उहाँलाई अप्ठ्यारो पर्ने हो कि पार्टीभित्रबाट, त्यही भएर पनि नबोल्या होला। तर जनताको हितको लागि राजनीति गर्ने सांसदहरूले, व्यक्तिहरूले जनताको हित जेमा हुन्छ त्यो विषयमा खुलेर बोल्न सक्नुपर्छ। पार्टीलाई पनि बुझाउन सक्नु पर्यो। होइन भने पार्टीले बुझ्दैन भनेदेखि होइन यो पार्टीभित्र पनि यो विषयमा मेरो डिफ्रेन्सेस छ, म चाहिँ डिफ्रेन्सेस चाहिँ राख्छु है, म बाहिर पनि यही राख्छु, भित्र पनि यही राख्छु भनेर उहाँहरूले राख्न सक्नुपर्छ। किनभने उहाँहरू त अहिले आफूलाई पार्टी सभापति या प्रधानमन्त्री बन्ने भन्ने क्यान्डिडेटका नेता हो नि त, होइन? एकचोटि त अब प्रधानमन्त्री चुनावको ताका त उहाँले भन्नुभएको थियो म प्रधानमन्त्रीको कुर्सीमा बसेर ट्रक हाँक्ने बस हाँक्ने हो भन्नुभएको थियो उहाँले, होइन? अनि प्रधानमन्त्रीको कुर्सीमा बसेर ट्रक र बस हाँक्ने, सभापतिको अब सभापति मै हो भनेर चाहिँ अबको चाहिँ अब अहिले आएर चाहिँ त्यो जनताको हकहितको इस्युजमा अथवा यो अझ भनौँ न यो चाहिँ प्रसारण सामाजिक सञ्जालको विधेयकमा, होइन, अब उहाँले त बोल्नुपर्ने हो, किनभने उहाँ पनि पहिला त यही क्षेत्रमा राजनीति गर्नुभन्दा पहिला त यही क्षेत्रमा हुनुहुन्थ्यो, किन बोल्नु भएन भने उहाँहरू स्वार्थी हुनुहुन्छ, स्वार्थमा लादिनु भएको छ, उहाँहरूको स्वार्थ बाजियो, अनि त्यसपछि उहाँहरू बोल्नु भएन।
बालेन शाहले हिजो मात्रै पनि एउटा कार्यक्रममा नेपालमा न्याय पाउन चाहिँ गाह्रो छ, समय लाग्छ भनेर स्थानीय तहको जो उपमेयरको मातहतमा हुन्छ त्यस्तै स्थानीय तह जस्तै नेपालका अदालतहरूले न्यायालयहरूले पनि न्याय दिए हुन्थ्यो भन्ने किसिमको आशयको अभिव्यक्ति दिए। यसलाई कसरी हेर्नुहुन्छ? नेपालमा साँच्चै नै न्याय पाउन चाहिँ गाह्रै हो या ढिलासुस्ती हुन्छ भन्ने किसिमले उनले आशय अभिव्यक्त गरे?
होइन, अब धेरै मान्छेहरूको कुरा सुन्दाखेरि, धेरै पीडितहरूको कुरा सुन्दाखेरि चाहिँ नेपालमा न्याय मरिसक्यो भन्ने सुन्या हो, होइन? अब न्याय किन मर्यो भनेर चाहिँ अब नेपाली जनताले पनि सोच्नुपर्ने बेला भएको छ, होइन? एउटै प्रकृतिका चाहिँ मुद्दाहरूमा कसैले चाहिँ सफाइ पाउने, कसैलाई थुनामा राख्ने, होइन? त्यो हेर्दाखेरि चाहिँ न्यायालय मरेको देखिन्छ, होइन? त्यो हिसाबले उहाँले भन्नु खोज्नु भएको होला, होइन? अब सहकारीकै केसमा कसैलाई मुद्दा चलेको छ, कसैलाई मुद्दा चलेको छैन, कसैले उन्मुक्ति पाएका छन्, होइन? कुनै केसमा कसैलाई मुद्दा चलाउन हुँदैन भनेर न्यायालयले निर्णय दिन्छ भनेपछि न्यायालय पनि कतैबाट प्रभावित छ भन्ने कुरा त देखिन्छ नि त त्यहाँनिर। हो, त्यो हिसाबले उहाँले भन्नुभएको होला। नेपालमा गणतन्त्र आइसकेपछि चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनवटा भिन्दै अङ्गहरू हुन्, होइन? अब अहिले कार्यपालिकाले व्यवस्थापिका पनि न्यायपालिका पनि चला जस्तो देखिन्छ, कतै पनि छुपेको छैन कि त्यो उहाँ न्यायमा काम गर्ने मान्छेहरू पनि यही कुरा भन्नुहुन्छ, बाहिर भन्नु सक्नुहुन्न, भित्र यही कुरा भन्नुहुन्छ। कार्यपालिकाभित्र काम गर्ने कर्मचारीहरू पनि बाहिर भन्न सक्नुहुन्न, यो कुरा भन्नुहुन्छ। व्यवस्थापिका त अब व्यवस्थापिका भइहाल्यो, व्यवस्थापिका त अब उहाँहरूकै अड्डा जस्तो छ त्यो त।
जुन हिसाबले सरकारले चाहिँ आफ्ना नजिकका मान्छेहरू कोही विद्यार्थी सङ्गठनमा भएकै भरमा पुलिसको डेकाले उन्मुक्ति पाउने, कोही आफ्नो सांसद भएकै कारणले बालबालिका श्रम शोषण गर्दा पनि उन्मुक्ति पाउने, मान्छे खरिद बिक्री गर्ने जापान प्रकरणसम्म आउँदा पनि उन्मुक्ति पाउने, तर केही व्यक्तिहरू चाहिँ अनुसन्धानको लागि भनेर विभिन्न जिल्ला धाउन पर्ने भन्ने किसिमले अहिले आलोचना भइरहेछ, राजनीतिक प्रतिशोध पनि भनिरहेछ। तर यसलाई कसरी हेर्ने भन्ने कुरा पनि हो। छविलाल जोशी त्यही मुद्दामा चाहिँ फेरि जेल चलान हुँदा रवि लामिछाने छुट्ने, यो फेरि के हो भन्ने प्रश्न पनि उठिरहेछ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब यदि रविजीलाई छोड्ने भए छविजीलाई पनि छोड्नुपर्छ, होइन? छविजीलाई पनि छोड भनेर रविजीले पनि भन्नुपर्छ, मुद्दा उठाउनुपर्छ, होइन? किनभने उहाँले प्रतिशोधको राजनीति भयो भन्नुभएको छ मुद्दामा। होइन, रविजीलाई पनि थुन्ने, छविजीलाई पनि थुन्ने हो भने धनराजलाई पनि थुन्नु पर्यो, अर्को त्यो ऋषि के भन्नेलाई पनि थुन्नु पर्यो।
ऋषिकेश पोखरेल।
यस्ता के केवटा कतिवटा केसहरू छन्, सबै खोज्नु पर्यो है। एउटा सहकारी चाहिँ मुद्दा छिन्ने प्राधिकरण बनाउनु पर्यो, अनि कतिजना मान्छे यसमा इन्भल्भ छन्, मुद्दा यो कतिजनाले पैसा खाएका छन् ती सबैको निकाल्नु पर्यो। खाएको मात्रै होइन, एकैचोटि राजनीतिकहरूले 1.5 करोड 2 करोड राखेका छन् सहकारीमा, त्यो पैसा कहाँबाट आयो त्यो पनि छिनोफानो हुनु पर्यो। र यो मुद्दाको छिनोफानो गर्नको लागि चाहिँ एउटै खालको न्याय, एउटै खालको प्रणाली र एउटै खालको चाहिँ सबै चिज बनाउनु पर्यो कि अब सरकारले, होइन? रविजीलाई प्रतिशोध भएको छ हो, तर रविजीलाई हेर्दाखेरि फेरि अब त्यो छविजीलाई पनि त प्रतिशोध भयो नि त, होइन? अनिखेरि फेरि धनराजलाई मुद्दा चलाएको छैन, अर्कोलाई मुद्दा चलाएको छैन, अहिले नाम धनराज अर्को मात्रै मान्छे आइरहेछ। यस्ता नाम त अरू पनि धेरै होला नि त, खाएका मान्छेहरू त आइनपुग्या होला नि त प्रेसमा, अथवा प्रेसका मान्छे पनि दलगत प्रेस पत्रकारिता गर्छन् यहाँ त।
अनि दलगत पत्रकारिता गर्ने मान्छेले मुद्दा निकाल्दैन, हेर्नुहोस् होइन,
विभिन्न अहिले भनिएका ठुला मिडिया भनिएकाहरूमा अन्य मिडियाहरूमा पनि सहकारीबाट पैसा गएको भन्ने त विभिन्न कुरा बाहिरिरहेछन्, फेरि त्यतातिर पनि अनुसन्धान हुँदैन।
कोही पनि केही पनि अनुसन्धान हुँदैन। यो त भने भ्रष्टाचारीले देशद्रोहीले चलाएको देश हो नि त अब त अहिले होइन। अब हाम्रो नेताहरूलाई, अहिले देश चलाउने नेताहरूलाई हामीले देशद्रोही भन्दा पनि फरक पर्दैन कि, किनभने उहाँले कुनै पनि देशको लागि काम गर्नुभएको छैन। उहाँहरूले विदेशीहरूले अराएको पराएको काम गर्नुहुन्छ। विदेशीले उठ भने उठ्नुहुन्छ, एक खुट्टाले उठ भने एक खुट्टाले उठ्नुहुन्छ, दायाँ खुट्टाले उठ भने दायाँ खुट्टाले उठ्नुहुन्छ, बायाँ खुट्टाले उठ भन्यो भने बायाँ खुट्टाले उठ्नुहुन्छ। हजुर म बसौँ भनेर सोध्नुपर्छ बस्नको लागि पनि। भनेपछि यस्तो देशद्रोहीहरूले चलाएको देशमा पनि अनि हामीले राम राज्य र सुशासनको कुरा गर्न हामीलाई नै लाज हुने जस्तो भइसक्यो कि।
कतिपयले आशंका गरिरहेछन् कि छविलाई अब जेल चलान गरिसकेपछि पूर्वपक्षमा पठाइसकेपछि रविको मुद्दा पनि उच्चमा विचार दिन्छ, उनलाई पूर्वपक्षमै राख्नुपर्छ भन्ने माग छ। अब छविलाई देखाएर अब रविलाई मात्रै किन छोड्ने भन्ने हिसाबले बहस चलाएर अब रविलाई पनि थुन्न हो, त्यो सङ्केत देखिँदैछ। किनकि पहिला छवि समातिसकेपछि रवि समात्यो भनेपछि अब छवि जेल जाँदै गर्दा रवि पनि जान्छन् भन्ने पनि छ। त्यस्तो सम्भावना देखिन्छ।
होइन हेर्नुहोस् न, होइन ठिक छ, छविलाई समातेर थुन ल ठिक छ, रविलाई पनि समातेर थुन ठिक छ होइन, उसको कसुर छ भने उसलाई पनि लगेर थुन ठिक छ, तर ऊ जस्तै कसुर भए अरूलाई चाहिँ थुन्ने कि नथुन्ने प्रश्न यहाँ पो हो त होइन। एउटै कसुरमा सबैलाई थुन्नु पर्यो नि त, थुन्ने भए छोड्ने भए सबैलाई छोड्नु पर्यो, कसैलाई काखा र कसैलाई पाखा त गर्नु भएन नि होइन। अब यही कुरा चाहिँ रविको पार्टीले पनि आवाज उठाउनु पर्यो नि त, रविजी बाहिर हुनुहुन्छ छविजीले पनि बाहिर राख्नुपर्छ भनेर रविजीको पार्टीले पनि यो कुरा आवाज उठाउनु पर्यो। आफ्नोलाई मात्रै चाहिँ होइन त्यो, फेरि अरूलाई पनि त काम गर्नु पर्यो नि त, उहाँको राजनीतिक दल हो नि त उहाँहरू त होइन, सबैको लागि काम गर्नु पर्यो नि त उहाँहरूले त होइन। अब उहाँहरूले यस्ता मुद्दा कति छन् सबै खोतलहरू पनि ल्याउनु पर्यो होइन। धेरै मान्छेहरू इन्भल्भ छन् भनेर सुनेको छु, धेरै ठुल्ठुला नेताहरू पनि इन्भल्भ छन् यो मुद्दामा भनेर, सहकारी मुद्दामा फँसेका छन् भनेर सुनिएको छ। भनेपछि सबैको मुद्दा उजागर गर्नु पर्यो, जनतासमु सबैको अनुहार छर्लङ्ग पारिदिनु पर्यो। अनि त्यसपछि सबैलाई एउटै प्रकारको कानुनले एउटै प्रकारको चाहिँ
तपाईँले विद्रोह हुन्छ, विद्रोहको नजिक छ देश, आन्दोलन हुन्छ या विद्रोह हुन्छ भनिरहनु भएको छ। जनतामा नि एक किसिमले भन्ने हो भने यी नेताहरूबाट यो देश बन्दैन या यो देशमा यी नेताहरूको यो यो घोटाला छ भन्ने कुरा लगभग लगभग सबै जनतालाई पनि थाहा छ। राजनीतिक प्रतिशोध भयो भनेर नयाँ दलहरू पनि एक किसिमले रोइकराई गरे जस्तो, त्यो चिच्चाहाट गरे जस्तो देखिन्छ। त्यसका बावजुद पनि जनता त सडकमा आएन। यसको कारण चाहिँ के हो जस्तो लाग्छ?
होइन, नयाँ दलले राजनीतिक प्रतिशोध भयो भने चाहिँ छाट गरेर मात्रै पुग्दैन थियो कि, नयाँ दल सरकारमा जानै हुँदैन थियो पहिला होइन। सरकारमा गएको कारणले अहिलेसम्म नयाँ दलले जे जे खेप्नु परेको छ अहिले खेपेको कारण त्यही हो होइन। नयाँ दल सरकारमा नगएर ऊ त नयाँ भनेर आएको थियो नि त, हामी नयाँ दल, नयाँ प्रविधि, नयाँ मान्छे, नयाँ शैली, नयाँ युवा, अझ युवा होइन, त्यो भनेर आइसकेपछि उसले पुरानो दलको कार्यशैलीलाई पछ्याउनु हुँदैन थियो। नयाँ दलको सबभन्दा ठुलो मिस्टेक भनेको उसले पुराना पुराना दलहरूको कार्यशैलीलाई पछ्याउँदै जाँदाखेरि अहिले नयाँ दल पनि अब नयाँ दल रहेन र जनताले पत्याउने वातावरण रहेन कि होइन। नयाँ दल त म नयाँ हुँ भनेपछि त अलिकति पृथक भएर बस्नुपर्छ नि त, त्यो पृथक हुन नसक्दाखेरिको परिणति हो यो अहिले होइन। अब जनता चाहिँ निराश छन् होइन, जनता आक्रोशित पनि छन्, जनता निराश पनि छन्, तर जनतासँग अहिले पैसा पनि छैन कि होइन। पैसा भयो, अलिअलि पैसा भएदेखि जनताहरू सबै सडकमै आउँथे, आफ्नै खर्चमा सबैमा सडकमा आउँथे, तर जनतालाई सडकमा आउन सक्ने खर्च अहिले उनीहरूसँग छैन। उनीहरूको धेरै जसोको ब्याङ्कमा सम्पत्ति छ, सहकारीमा डुबिया छ, लघुवित्तले मारेको छ, यस्तै यस्तै परिबन्धमा परेका छन् जनताहरू होइन। तर यी परिबन्धका बावजुद पनि अति भएपछि चाहिँ जनता सडकमा आउँछन्। हाम्रो एउटा उखान छ, अति गर्नु अतिशयोक्ति नगर्नु भन्छ नि, हो अति भएपछि खति हुन्छ, चिनी पनि धेरै खाएपछि गुलियो हुन्छ। यी नेताहरू तानाशाह भए होइन, यी नेताहरू चाहिँ अब हामीले मात्रै हो गर्ने, जे गरे पनि अब हामीलाई कसैले केही गर्न सक्दैन भन्ने कुराको चाहिँ एउटा अहम यिनीहरूमा पलाएको छ। यिनीहरू बन्द भइसक्यो कि यिनीहरूको आँखा धन सम्पत्ति सत्ताले यिनीहरूको आँखा बन्द भइसकेको छ होइन। त्यसले गर्दाखेरि यिनीहरू अझै तानाशाही बन्दै जान्छन् र यिनीहरू अझै तानाशाही बन्दै जाँदाखेरि अनि जनता चाहिँ उत्रेर सडकमा आउँछ, विद्रोह हुन्छ।
वैकल्पिक राजनीतिको चर्चा चाहिँ नेपालमा लगभग 8-10 वर्षदेखि चाहिँ एकदमै घनीभूत रूपमा भइरहेछ। विवेकशील साझादेखि नयाँ शक्तिदेखि अहिलेको चुनावलाई हेर्नु भने परिणाममुखी नै देखिन्छ, राजसभा बालेनहरूको उदय। तर अहिले दिल्लीमा भएको जुन अरविन्द केजरीवालको हारपछि चाहिँ वैकल्पिक शक्तिको भविष्य कति हुँदो रहेछ त भन्ने किसिमले नेपालका नेताहरूले, विशेष गरी एमाले कङ्ग्रेसका नेताहरूले चर्चा गरिरहेछन्। यो अरविन्द केजरीवालको हार र नेपालको वैकल्पिक शक्तिको भविष्यसँग तुलना गरिरहेछन्, यस्तो सम्भावना कति देख्नुहुन्छ?
अब बालेनलाई त जोड्न मिल्दैन, किनभने बालेन त इन्डिभिजुअल हो होइन, पार्टी होइन। अब अरविन्द केजरीवालको हाल यस्तो भयो र नेपालका वैकल्पिक शक्ति पनि यस्तै हुन् भनेर नेताहरू पुराना दलहरू हाँस्नु भनेको फेरि हास्यास्पद पनि हो होइन।
धेरैले रविलाई र अरविन्द केजरीवाललाई जोडिरहेछन्,
होइन सुन्नु न, होइन सुन्नु न, हास्यास्पद पनि हो, म भन्दैछु हास्यास्पद पनि हो होइन। अरविन्द केजरीवाल किन त्यसो भयो भन्दाखेरि अरविन्द केजरीवालले पनि हामी चाहिँ वैकल्पिक शक्ति हौँ, तिमीहरूभन्दा पृथक हुन्छौँ, तिमीहरूले भन्दा पृथक इस्युज उठाउँछौँ, भ्रष्टाचारलाई निर्मूल गर्छौँ, हामी घुस खाँदैनौँ, हामी यस्तो गर्छौँ भनेर उठ्या हो नि त होइन। उसले भनेका कुराहरू के के पुरा गर्यो त त्यहाँ? उसले केही पनि पुरा गरेन, उल्टो घुस काण्डमा फस्यो ऊ त होइन। यदि त्यसै गरी नेपालमा पनि फेरि वैकल्पिक शक्ति भन्नेहरू आयो भनेदेखि यिनीहरू पनि त त्यसै गरी पलायन त भइहाल्छ नि। त्यो त जसको पनि हो, एउटा व्यक्ति वा एउटा पार्टीलाई चाहिँ इङ्गित गरेर भन्नु पर्दैन कि, बुझ्नु भएन? जनतामा जुन कुरा तपाईँले दिनुभएको छ त्यो कुरा तपाईँले लागू गर्न सक्नु भएन भनेदेखि त अनि ऊ त वैकल्पिक शक्ति नै भएन नि त होइन। जुन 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 पुरानो दलहरूले गरेको त बाटैमा हिँड्ने हो भनेदेखि त के को वैकल्पिक शक्ति त
तर एमालेका नेताहरू विभिन्न महासचिवले सम्म पनि यो कुरालाई जोडेर हेरिरहेछन्। वैकल्पिक शक्तिको भविष्य 8-10 वर्ष मात्रै हैछ है भन्ने किसिमले हामी नै हौँ शक्ति भन्ने हिसाबले शङ्कर पोखरेलहरू बोलिरहेछन्।
होइन। तर त्यो कोही पनि अजम्बरी हुँदैन होइन, कोही पनि अजम्बरी हुँदैन व्यक्तिगत बाँच्नको लागि पनि भने राजनीति पनि कोही पनि अजम्बरी हुँदैन होइन। हामी नै हौँ भनेर उहाँहरूले भन्नुभयो, जुनसुकै पार्टीले है, मैले एउटा पार्टीलाई भने होइन, हामी नै हौँ भनेर उहाँहरूले भन्नुभयो भने पनि कुनै पार्टीको नेताले भन्नुभयो भने उहाँहरूको पार्टी पनि कुनै दिन जिरोमा पुग्न सक्नुहुन्छ है। त्यसको उदाहरण हाम्रो के अरे प्रचण्डको पार्टीलाई देख्न सकिन्छ होइन। अबको चुनावमा प्रचण्डको पार्टीले चाहिँ बुथ लुटेन भने, मान्छेलाई तर्साएन भने होइन, बत्ती निभाएर चाहिँ उ गरेन, बुथ साटेन भने प्रचण्डको पार्टी पनि जिरोमा पुग्छ, बुझ्नु भएन होइन, अनि जिरोमा पुग्छ होइन।
भारतमै हेर्ने भने अहिले काङ्ग्रेस आई जिरो नै भयो।
त्यसले गर्दाखेरि कसैले पनि कसैलाई चाहिँ व्यक्तिगत रूपमा त यस्तो म यस्तो, त यस्तो म यस्तो त भन्ने जरुरी छैन कि होइन। उहाँहरू त अनुशासित जीवनशैली अप्नाएर अनुशासित उहाँले चाहिँ आफ्नो बोली वचन राख्नुपर्ने हो। तर हामी कहाँ चाहिँ त्यो छैन, एकअर्कालाई गाली गर्न पायो भने एकदम मजा मानेर मची मची कुर्ली कुर्ली गाली गर्छौँ होइन। त्यसैले गर्दाखेरि वैकल्पिक पार्टी भनेर त्यो साना पार्टी अथवा नभए आउने पार्टीलाई मात्रै होइन, यो कुराहरू चाहिँ सबै पार्टीलाई लागू हुनसक्छ
अमेरिकामा नयाँ राष्ट्रपति निर्वाचित भइसकेपछि उनको चर्चा देशमा, अमेरिकाभित्र र विदेशमा पनि व्यापक छ। उनको कतिपय कार्यहरूले चाहिँ विभिन्न देशलाई पनि प्रभाव पारेछ। नेपाललाई पनि, नेपालबाट गएका कतिपय गैर आवासीय नेपालीहरू, अवैध रूपमा बसेका नेपालीहरूलाई पनि के प्रभाव पर्छ अब भन्ने चर्चा छ। युएसएडदेखि विभिन्न सहयोगहरूका विषय पनि छन्। कसरी हेर्नुहुन्छ यो विषयलाई? यसले नेपाललाई कस्तो प्रभाव पर्छ जस्तो मान्नुहुन्छ?
होइन। नेपाललाई युएसएडले उनीहरूको सहयोग रोक्दाखेरि म त खुसी छु, किनभनेदेखि नेपाललाई आत्मनिर्भर हुनु उनीहरूले सिकाउँछ होइन। उनीहरूले दिएको पैसा हाम्रो कुन कुन सेक्टरमा खर्च भएको छ हेर्नुहोस् त होइन। हाम्रो गाउँघरमा गएर साबुन पानीले हात धुनुपर्छ भन्ने ठाउँमा खर्च भएको छ, हस्पिटल त बनाएको छैन होइन। त्यहाँ चाहिँ बिरामीलाई औषधि त बाँडेको छैन, हस्पिटल बनाएर निको त पारेको छैन होइन। शिक्षामा यो शिक्षा लागू हुनुपर्छ, यो यस्तो यस्तो पढाउनुपर्छ भनेर भनेको छ होइन। तर हामी कहाँ के शिक्षा लागू भएको छ त? हाम्रो आफ्नो नैतिक शिक्षाहरू सबै हामीले हटाइसक्यौँ हाम्रो पाठ्यक्रमबाट, हाम्रो इतिहास पनि हामीले हटाइसक्यौँ होइन। वीरबलभद्र, अमरसिंह थापा के अरे त्यसपछि अरू अरू हाम्रा वीर योद्धाहरू छन्, तिनीहरूको इतिहास अहिलेको जेनेरेसनलाई सोध्यो भने कसैलाई पनि थाहा पनि हुँदैन, गुगलमा गएर खोज्न थाल्छन्। भनेपछि त्यस्तो शिक्षाको लागि हामीले विदेशबाट किन सहायता लिने? विदेशी शिक्षा लागू गर्ने हो भने हामीले विदेशबाट किन सहायता लिने? हाम्रो आफ्नो शिक्षा सुरु गरौँ, नैतिक शिक्षा सुरु गरौँ। हाम्रो हिन्दू धर्म भनेको हाम्रो धर्म मात्रै होइन, संस्कृति हो, रीतिरिवाज हो, उठन बठन हो होइन। हाम्रो बाबुआमाले हामीलाई यो गर्नु हुँदैन है, पाप लाग्छ भनेको मतलब के हो? यो गऱ्यो भने अर्को समूहलाई, अर्को व्यक्तिलाई चाहिँ हानि हुन्छ, अर्को व्यक्तिलाई हानि हुने काम गर्नु हुँदैन भने न हो। भने त्यो शिक्षा चाहिँ हामीले सबै हटायौँ अब हाम्रो शैक्षिक पाठ्यक्रममा होइन। हाम्रो नेपाल परिचय पनि छैन, हाम्रो सामाजिक शिक्षा पनि छैन, हाम्रो नैतिक शिक्षा पनि छैन। अब अहिले आएर हामीले विदेशी शिक्षा सबै अवलम्बन गरेका छौँ, हिस्ट्री पनि विदेशी नै पढाउँछौँ। अनि त्यस्तो शिक्षाको लागि हामीलाई सहयोग किन चाहियो? चाहिँदैन। अनि तपाईँले युएसएडले चाहिँ पैसा दिएको त युएसएडले आफ्नो उसमै त्यो उनीहरूको सांसदहरूले बोलेका छन्, उनीहरूको टिभीले चाहिँ त्यो प्रचार प्रसार गरेका गरेछन्। नेपालमा हिन्दू धर्मलाई मास्नको लागि, नास्तिकता छाउनको लागि उनीहरूले कति पैसा खर्च गराएका छन् हेर्नुहोस् त। त्यस्तो पैसा हामीलाई किन चाहियो? चाहिन्छ त? चाहिँदैन नि।
अनि नेपालमा प्रजातन्त्र फस्टाउन पुस्टाउन कुनै के गर्न भनेर उनीहरूले दिएको प्रजातन्त्र, उनीहरूले दिएको पैसा पनि हामीलाई चाहिँदैन। प्रजातन्त्र भनेको यही हो त? उनीहरूले देशको दिएको पैसाले ल्याएको प्रजातन्त्र यही हो त? नेपाली चाहिँ खान नपाउने अवस्थामा विदेश गएर चाहिँ श्रम गरेर अनि घरमा आएर खानुपर्ने, कोही लास बनेर आउने, यही प्रजातन्त्र हामीले चाहेको प्रजातन्त्र हो त? भनेपछि यस्तो खालको प्रजातन्त्रको लागि उनीहरूले दिने हामीलाई पैसा किन चाहियो? हामी आत्मनिर्भर बनाउँ न। साबुनले हात धोएर खानुपर्छ भन्ने कुरा त साबुन मात्रै होइन, हामी त गाउँघरतिर गिठाले हात धुन्थ्यौँ पहिला बच्चामा, साबुन पाउँदैन थियो होइन। अनि दत्युनले के अरे निमको दत्युनले त हामी दाँत माझ्थ्यौँ गाउँघरमा। रुदिलोको पातले यहाँ चिलायो भने गऱ्यो भने घाउ खटिरा आयो भने रुदिलोको पात दल्थ्यौँ बेस गरी गाउँघरमा हामी। हाम्रो पनि छ नि त गर्न सक्ने उपायहरू त, हामीले यसलाई हेरेनौँ। अनि विदेशबाट पैसा आयो अनि चाहिने नचाहिने ठाउँमा खर्च गराएको छ पैसा, अनि हाम्रो धर्म पनि मास्या छ, संस्कृति मास्या छ, सामाजिक सद्भाव सबै मास्या छ, हामीलाई यस्तो पैसा यस्तो सहयोग चाहिँदैन एउटा कुरा होइन। त्यसले गर्दाखेरि यो म त एकदम खुसी छु यो कुराको लागि। अर्को कुरा के भन्नुभएको थियो तपाईँले?
यो जुन गैर आवासीय नेपालीहरूलाई पनि कस्तो प्रभाव पर्छ,
ए ट्रम्पको नीतिले गर्दाखेरि अब होइन, गैर कानुनी रूपमा त कहीँ पनि बस्न पाइँदैन नि त, पाइन्छ त? गैर कानुनी रूपमा यहाँ कुनै देशको मान्छे हामी कहाँ बस्न आएर हामी पनि त पुलिसले, हाम्रो पनि त पुलिसले समातेर लगेर उसको एम्बेसीमा बुझाइदिन्छ नि त। अनि हामीले चाहिँ फेरि गैर कानुनी रूपमा अमेरिकामा नेपालीहरू बस्न पाउनुपर्छ भनेर चाहिँ आवाज उठाउनु हुन्छ त? हुँदैन नि, होइन होइन।
जुन हिसाबले हतकडी लगाएर जुन प्रयोग भइरहेछ नि यसलाई
अब लिगली जानेहरूलाई समस्या छैन। अब इलिगल जानेहरूलाई चाहिँ यहाँ हामीले जस्तो ट्रिट गर्छौँ उहाँ पनि उनीहरूले त्यस्तै ट्रिट गर्छन् होइन। अब हतकडी लगाएर खुट्टामा चाहिँ के अरे त्यो नै लगाएर चाहिँ अब अरू देशहरूमा पनि पठाएको सुनियो, हामी कहाँ पनि त्यसरी ल्याएको हो कि मलाई थाहा छैन, तर इन्डियासम्म चाहिँ त्यसरी ल्याएको भन्ने मैले सुनेको थिएँ होइन, उनीहरूको एयरफोर्समा ल्याएको भन्ने सुनेको थिएँ। अब त्यो चाहिँ उनीहरूको कानुन अनुसार हामीले हाम्रो मान्छेलाई हतकडी लगाएर नपठाइदेऊ, हाम्रो मान्छेलाई चाहिँ पठाइदेऊ भनेर भने पनि हुन्थ्यो होइन। अथवा हामीले त अझ हाम्रो सरकार यहाँ जिउँदो भएदेखि त हाम्रो सरकारले चाहिँ के भन्नु पर्थ्यो भने हाम्रो मान्छेलाई कलेक्सन गरेर तिमीहरू त्यहाँ राख, तिमीहरूले ल्याउनु पर्दैन, हामी आफै ल्याउँछौँ भनेर हामीले आफै प्लेन पठाएर ल्याउनु पर्थ्यो नि त। हामीले त्यो ल्याउनु सकेनौँ। जुन कुरा कोलम्बियाले गर्यो, कोलम्बियाले मेरो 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 नागरिकलाई हतकडी ल्याएर पठाउने होइन, म आफ्नै प्लेन ल्याउँछु र त्यहाँबाट मेरो नागरिक फर्काएर ल्याउँछु भनेर फर्काएर लग्यो उसले होइन। हामी यो पनि गर्न नसक्ने होइन। अनि हामी हतकडी लाएर भनेर अनि हामीले हतकडी लगायो भने सरकारी तर्फबाट विरोध गरेको छ? छैन नि, खै त विरोध गरेको सरकारी तर्फबाट? जनस्तरमा मात्रै आवाज उठ्या हो यो होइन। अब अमेरिकाको चलनमा चाहिँ कस्तो छ भने तपाईँले सानो चाहिँ कुरा गर्यो, काम क्राइम गर्यो, क्राइम भने पनि ठुलो क्राइम होइन कि, जस्तो एउटा बच्चा छ, बाबुआमा छुट्टिएका छन्, एउटा बच्चा छ 12-13 वर्षको, 18 वर्ष मुनिको भनौँ न, त्यो बच्चालाई चाइल्ड सपोर्ट दिनुपर्छ। बाउले त आफ्नो तलबबाट कति पर्सेन्ट त्यो बच्चालाई दिनुपर्छ होइन। अनि यदि त्यो बच्चाले बाउले तलब पाएको दिनमा अथवा पछि भोलिपल्टसम्म त्यो बच्चाले चाहिँ त्यो पैसा पाएन भनेदेखि त्यो बच्चाले पुलिसमा रिपोर्ट गर्यो भनेदेखि पुलिसले गएर त्यसको बाउलाई हतकडी नै लगाउँछ लगेर, बुझ्नु भएन? जाँचबुझ गर्नको लागि मात्रै, सोधपुछ गर्नको लागि मात्रै पनि हतकडी नै लगाएर पुलिस स्टेसन लग्छ र किन तिमीले यस्तो गरेको भन्छ कि। अब उनीहरूको कानुन त्यस्तो हो कि मलाई थाहा छैन होइन, थाहा नभए विषयमा मैले बोल्ने कुरो पनि आएन
केही दिन अगाडि मात्रै पनि एउटा इन्टरनेसनल जुन एजेन्सी छ त्यसले चाहिँ नेपाल भ्रष्टाचारमा झन् खस्किएको भनेर रिपोर्टहरू बाहिरिरहेछ। तर प्रधानमन्त्री केपी ओलीले चाहिँ दिनकै फेसबुकमा स्ट्याटस लाग्दै देश समृद्धिमा जाँदैछ भन्दै कोही पिच गरेको फोटो, कहिले चाहिँ जुन बुटोलमा भएको सुरुङ मार्गको ब्रेक थ्रु भएको भनेर त्यो स्ट्याटस, कहिले चाहिँ टिकटकरहरूसँग भेटेर सामाजिक सञ्जालमा हामीले राम्रै गर्न खोजेको भन्ने किसिमको सन्देश दिन खोजिरहेछन्। कसरी हेर्नुपर्छ यो प्रधानमन्त्रीको टिकटकरसँग भेटघाट, दिनकैको फेसबुकमा स्ट्याटस विकास गर्दैछौँ भनेर, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। अब उहाँहरूले पनि फेसबुकै विकास गर्न लाग्नु भएछ भन्ने सोच्नु पऱ्यो हामीले होइन। उहाँहरूले बनाएको, मैले अस्ति हिजो कि अस्ति मात्रै एउटा चाहिँ धादिङमा एउटा टावर बनाएर रहेछ, भ्यू टावर भन्छन् क्या त्यसलाई। अनि त्यो भ्यू टावर यत्रो डाँडामा भ्यू टावर बनाएर छ। अनि यो भ्यू टावरमा बनेको, यो यहाँ बनेको डाँडाको भ्यू टावर भन्दा सँगै अर्को ठुलो डाँडा रहेछ, झनै डबल ठुलो डाँडा रहेछ कि त्यहाँ अर्को पनि। भनेपछि त्यो भ्यू टावरले त्यो डाँडाको अनुहार टाउको टुप्पो हेर्ने हो कि होइन। अनि त्यो एउटा एकजनाले रिपोर्टिङ गर्नुभएको थियो आफ्नो फेस पनि देखाएर, अनि यो चाहिँ धादिङको कुनै के गाउँमा बनेको भ्यू टावर हो, ल हेर्नुहोस् त भ्यू टावर भनेको सबै सिसा पनि फुट्या छ, भित्र फोहोर पनि त्यत्तिकै गरेको छ, त्यो बन्यो मात्रै प्रयोग भएन। अनि गाई बस्तु हेर्ने गोठालाहरूले त्यहीँ फुटाउने सुटाउने गरे, के के गरे, त्यो जीर्ण अवस्थामा छ होइन। अब झापाकै भ्यू टावर हेर्नुहोस्, भ्यू टावर बनेको छ, बाटो पनि बनेको छैन, केही पनि छैन, पानी पर्दा पानी जम्ने भएको छ, त्यो प्रयोगमा आएको पनि छैन है। अब नेपालभरि त्यस्ता भ्यू टावर कति एकताका भ्यू टावरको लहरै चलाएको छ सोसियल मिडियामा होइन। भनेपछि त्यो विकास उहाँले भन्नुहुन्छ भने त त्यसलाई त उहाँले मात्रै भन्नुहुन्छ त्यो विकास त हाम्रो लागि विकास होइन होइन। र सडकको मात्रै विकास हो भनेर उहाँहरू भन्नुहुन्छ भने सडक भनेको समयले ल्याएको विकास हो होइन। जस्तो समयले ल्याएको विकास हो सोसियल मिडिया पनि, तपाईँको हातमा मोबाइल फोन छ होइन, दुर्गम गाउँमा रोल्पा रुकुममा बस्ने मान्छेको हातमा पनि मोबाइल फोन छ होइन। त्यो तपाईँले दिएको विकास होइन, त्यो समयले ल्याएको विकास हो होइन। मैले जतिसुकै ल्याउँदिनँ भनेर रोक्नु खोजे पनि यो विकास आउँछ यो देशमा, बुझ्नु भएन? तपाईँले ल्याउने भनेको विकास त कस्तो हो भने तपाईँले ल्याउने भनेको त इन्डस्ट्रीहरू ल्याउनुहोस्, अन्तर्राष्ट्रिय कम्पनीहरू ल्याएर यहाँ कारखाना खोल्नुहोस्, आफ्नै प्रडक्सन उत्पादन गर्नुहोस्, आयात गर्ने सामान घटाउनुहोस्, निर्यात गर्ने सामान बढाउनुहोस्, त्यो पो त हो उहाँले गर्ने विकास भनेको त। अनि समयले ल्याएको विकासलाई उहाँले मैले ल्याएको विकास भन्नुहुन्छ र अब आजभन्दा त यो मोबाइल फोन आएको कति भयो भने त धनै 20-25 वर्ष त भएर धेरै भएदेखि होइन, भन्नुहोस् न। त्योभन्दा अगाडि त अमेरिकामा पनि मोबाइल थिएन, जापानमा पनि मोबाइल थिएन, यहाँ पनि मोबाइल थिएन। अनि अहिले यहाँको मोबाइल चाहिँ ओहो हामीले ल्याएको विकास भनेर भन्न मिल्छ उहाँहरूले? भन्न मिल्दैन नि होइन। रेडियो जसरी सुरु भयो सबैतिर भयो, समयको विकास भयो। टेलिभिजन जसरी विश्वभरि सुरु भयो त्यो समयले ल्याएको विकास हो, कसैले रोक्न पनि सक्दैन। त्यसै गरी मोबाइल, सोसियल मिडिया समयले ल्याएको विकास हो कि युगले ल्याएको विकास हो, यसलाई उहाँहरूको विकास मान्न सकिँदैन।
प्रमुख प्रतिपक्षी दलका प्रचण्ड बोल्दै गर्दाखेरि प्रधानमन्त्रीलाई खोजे उनले संसदमा, प्रधानमन्त्री चाहिँ अस्वस्थका कारणले आउनु भएन भन्ने किसिमले एमालेका नेताहरूले प्रतिरक्षा गर्न खोजे, तर प्रधानमन्त्री ओली चाहिँ टिकटकरहरूसँग व्यस्त भएको फोटो बेलुका भर्खर सामाजिक सञ्जालमा भाइरल भयो। कतिपय चाहिँ यसलाई चाहिँ प्रमुख प्रतिपक्षी दलको नेतालाई भन्दा टिकटकरलाई बढी महत्त्व दिएका ओली भनेर पनि आलोचना गरे। कतिपय चाहिँ धरानका जनतालाई पानी खुवाउन आएका हर्कलाई टाइम नदिने ओलीले टिकटकरलाई चाहिँ टाइम दिए भनेर पनि आलोचना भयो। यसलाई कसरी हेर्नुहुन्छ यो विषयलाई र प्रधानमन्त्रीको प्राथमिकतालाई?
होइन, हेर्नुहोस्, अब यो राजनीतिक दलका नेताहरूको आचरण र चरित्रको बारेमा मलाई बोल्नै मन लाग्दैन हेर्नुहोस्, किनभने उहाँहरू चरित्रवान हुनुहुन्न होइन। उहाँ चरित्र भनेको व्यक्तिगत चरित्र मात्रै होइन, उहाँहरूको कार्यशैलीको चरित्र पनि हो, पदको चरित्र पनि कुरा गर्दैछु म होइन। अस्ति भर्खर न्युजिल्यान्ड हो कि अस्ट्रेलिया, कहाँको हो, मैले अस्ट्रेलियाको जस्तो लाग्यो, एकजना मन्त्री होइन सरकारी गाडी लिएर पिकनिक जानुभएछ होइन।
अस्ट्रेलियाको
पछि उहाँको एकदम विरोध भयो, विरोध भएपछि उहाँले माफी मागेर पदबाट राजीनामा दिनुभयो होइन। अब हाम्रो प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ होइन, उहाँको किडनी ट्रान्सप्लान्ट गरेको, उहाँलाई धेरै धपेडी गर्न मिल्दैन। जब धपेडी गर्न मिल्दैन भने त्यत्रो त्यो देश चलाउने प्रधानमन्त्रीको कुर्सीमा किन बस्ने, राजीनामा किन नगर्ने? आफैले दिनु पऱ्यो नि, स्वतःस्फूर्त रूपमा आउनु पऱ्यो नि, ए म यो देश चलाउन सक्दिनँ, म यो देशको अभिभावक भएर बरु तिमीलाई सल्लाह परेको बेलामा सल्लाह दिएर बस्छु भनेर चाहिँ आउनु पऱ्यो नि, नैतिकता देखाउनु पऱ्यो नि। मैले भने नि स्कुलबाट नैतिक शिक्षा हामीले हटायौँ होइन। अब अहिले घरमा पनि नैतिक शिक्षा छैन हाम्रो। मैले मेरो जेनेरेसनले जति मेरो बुवालाई, मेरो हजुरबुवालाई आदर गर्थ्यौँ, अब अहिलेको जेनेरेसनले उसको बाबुआमालाई त्यति आदर गर्दैन, बुझ्नु भएन? अनि यस्तो खालको नैतिक शिक्षा हामीले नदिइसकेपछि अनि नेताहरू पनि नैतिकवान भएनन् हेर्नुहोस् होइन। अब देउवाजी, प्रचण्डजी, सबै ओलीजीहरू सबैजनाले त हामी त अब पार्टीको अभिभावक भएर बस्नुपर्ने उमेर भइसक्यो, अब हामी पार्टीको अभिभावक भएर बसौँ, अब नयाँ जेनेरेसनलाई नयाँ पुस्तालाई छोडिदिउँ भनेर उहाँले त्यो उदारता देखाउन सक्नु पर्दैन, कसरी पर्दैन भन्नुहोस् न होइन। घरमा पनि त नि बाउ अलिक बुढो भइसकेपछि छोराले टेकओभर गरेर घर चलाउन थाल्छ, अनि बाउ चाहिँ तीर्थ व्रत गर्दै हिँड्न थाल्छन् होइन। अब त्यो नभइसकेपछि यो नेताहरूको चरित्रको बारेमा, यो नेताहरूको बोलीको बारेमा के कुरा गर्नु, कुरै गर्न मन लाग्दैन। म त्यही भएर इन्टरभ्यू दिन मन लाग्दैन कि मलाई।
जुन हिसाबले पछिल्लो समय सदनमा पनि जबरजस्त रूपमा सम्पत्ति शुद्धिकरणको मुद्दा उठिरहेछ, विभिन्न काण्डमा जोडिएका नेताहरूले पनि बरु मबाटै छानबिन सुरु होस् तर छानबिन गरियोस्, सबै नेता एकै हुन् भन्ने भान चाहिँ मेरो लागि स्वीकार्य छैन भनेर प्रचण्डले त अस्ति रोस्टमबाटै पनि भने। उनले सेरा दरबारको विषय पनि कोट्याए, यो गीत धेरै बज्यो, क्यान्टोनमेन्टको विषयमा पनि मेरो नाम धेरै जोडिन्छ, मैबाट छानबिन सुरु गर भनेर अहिलेको सरकार प्रधानमन्त्री केपी ओलीलाई चुनौती नै दिएका छन्। तपाईँको कम्बोडियाको विषय पनि छ भन्ने किसिमले उनले विषय उजागर गर्न खोजे। कसरी हेर्नुभएको छ यो सदनमा जुन प्रस्तुतिहरूलाई?
अब म त यो व्यवस्था विरोधी मान्छे होइन। यो व्यवस्थामा नेताहरूले गरेका हरेक क्रियाकलापलाई म चाहिँ मनोरञ्जनको रूपमा लिन्छु है। नेपालमा कमेडियन चाहिँदै चाहिँदैन है। यिनीहरूले यति धेरै कमेडी गर्छन् कि जनता हाँस्दा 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 धेरै हाँसेपछि आँसु झर्छ नि। अहिले जनताहरू धेरै हाँस्दा हाँस्दा यो कमेडी हेरेर हाँस्दा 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 जनताहरू अब रुने अवस्थामा पुगेका छन्, आँसु झर्छ जनताको अहिले होइन। अब साँच्चीकै क्यान्टोनमेन्टको इस्युज उठाएर हेगसम्म पुर्याउने हो भनेदेखि प्रचण्डले यस्तो धक्कु दिन सक्छन् त? अब उहाँले किन प्रश्न उठाउनु भयो होला त्योमा भनेर भन्दाखेरि चाहिँ जस्तो कोही नेता पनि चोखा छैनन् होइन, सबै नेताको त एउटा न एउटा केस त छ नि त, एउटा न एउटा मुद्दा छ होइन, एक न एक ठाउँमा यिनीहरू फँसेका छन्, यिनीहरूको हजारौँ कमजोरीहरू छन्। यी सबै कमजोरीहरू एकको अर्कालाई थाहा छ। अनि एकको अर्कालाई कमजोरी थाहा पाइसकेपछि के भन्छ भने जति ठुलो स्वरले कराए पनि, जति कुरले पनि त्यसले त मलाई कारवाही गर्न सक्दैन, किनभने त्यसको पनि मैले त नाडी छामेर बसेको छु भन्ने हुन्छ। अनि उनीहरू जनतालाई देखाउनको लागि कुर्लिन्छन् अनि चिच्याउँछन्, कराउँछन्, जनतालाई दिग्भ्रमित पार्ने कार्य मात्रै होइन।
प्रचण्डले त मलाई सबै नेताहरू एकै हुन् भन्ने कुरामा स्वीकार्य छैन, छानबिन गरोस् सरकारले, मबाटै सुरु गरोस्। उनी केही निष्कलङ्क भएर या ममा चाहिँ गलत आरोप लगाइरहेछ है सेरा दरबार क्यान्टोनमेन्टमा म सहभागी छैन है भन्ने जुन आशय देखाए नि, यसमा कति सत्यता मान्न सकिन्छ?
छानबिन सरकारी तौरबाट होइन, मैले भनिहालेँ एउटाले अर्कोलाई छानबिन गर्न सक्दैन। छानबिन सरकारी तौरबाट होइन, जनस्तरबाट छानबिन गर्ने एउटा कमिटी बनोस्, त्यो कमिटीमा हामी जस्ता मान्छेहरू पनि बस्न पाऊँ, अनि त्यसपछि थाहा हुन्छ कि दुधको दुध पानीको पानी के हो भन्ने कुरा। के
सदनमा सम्पत्ति शुद्धिकरणको मुद्दा, तपाईँहरू जेल बस्नुभयो व्यवस्था ल्याउनको लागि, गणतन्त्र ल्याउनको लागि, प्रजातन्त्र ल्याउनको लागि, त्यसको लागि धन्यवाद छ। तर तपाईँहरू जेलबाट निस्किँदै गर्दा दरबार जुन बनिरहेछन्, तपाईँहरूले उद्योग व्यापार जागिर केही गर्नु भएन, तर दरबार छन् तपाईँहरूको, यो विषयमा चाहिँ छानबिन हुनपर्छ भनेर राजसभाका सांसदहरूले जुन सदनमा बारम्बार आवाज उठाइरहेछन् नि सम्पत्ति शुद्धिकरण, यो अनुसन्धानको लागि माग गरिरहेछन्, यसलाई कसरी हेर्नुभएको छ यो विषयमा?
होइन, अब सम्पत्ति शुद्धिकरण त हामीले पनि उठाउँदै आएको माग हो होइन। 2046 सालदेखि अहिलेसम्मका सम्पूर्ण नेताहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरण प्रोसेसमा लानुपर्छ भनेर भन्ने मान्छे त हामी पनि हौँ होइन। तर अब एउटा व्यक्तिलाई मात्रै लग्ने अथवा त्यो पनि सरकारी तौरबाट लग्ने, अनि सरकारले चाह्यो भने लग्ने, सरकारले चाह्यो भने क्लिन चिट दिने, त्यो तरिकाबाट चाहिँ सम्पत्ति शुद्धिकरण हुँदैन। जेन्युनली सम्पत्ति शुद्धिकरण गर्ने हो भनेदेखि सम्पत्ति शुद्धिकरण आयोग निष्पक्ष हुनुपर्छ होइन, सरकारको अन्डरमा आउनु हुँदैन। अनि त्यो सम्पत्ति शुद्धिकरण आयोगमा निष्पक्ष व्यक्तिहरू मनोनीत हुनुपर्छ, जनस्तरबाट, बाहिरबाट हुँदैन, जनस्तरबाट मनोनीत हुनुपर्छ। र त्यो सम्पत्ति शुद्धिकरण आयोगले 46 सालपछिका सम्पूर्ण नेताहरू मात्रै होइन, व्यापारीहरू पनि, सम्पूर्ण पेसामा लागेका व्यक्तिहरू भनौँ न, सबै पेसामा लागेका व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने अधिकार पाउनुपर्छ। अनि मात्रै सम्पत्ति शुद्धिकरणको कार्य चाहिँ निष्पक्षता हुन्छ। होइन भने यस्तो यो गभर्मेन्टले नियुक्त गरेका सङ्घ संस्थाबाट केही पनि आश गर्नु बेकार छ।
रेखा शर्मा जो एमालेकी सांसद पनि हुन्, उनले एकजना बालिका घरमा राखेको भन्ने हिसाबले बाल शोषण भयो भनेर महानगरले मुद्दा चलाउन खोज्यो, तर सरकारी वकिल कार्यालयले मुद्दा चलाउन नपर्ने निर्णय गर्यो। त्यसपछि बालेन शाहले एउटा स्ट्याटस पनि लेखे, सरी नानु, तिमीहरू पढेपछि, तिमीहरूले समाज बुझेपछि सम्भवतः यस्ता गतिविधिहरूमा कारवाही गर्न सकिएला भन्ने किसिमको स्ट्याटस पनि लेखे। पछिल्लो समय चाहिँ सरकारका नजिकका मान्छे, विशेष गरी एमाले भएकै कारणले, कङ्ग्रेस भएकै कारणले मुद्दा नचल्ने, जापानमा मान्छे लगेको भनेर जो लीला बल्लभ अधिकारी छन् उनलाई पनि मुद्दा नचल्ने निर्णय। अहिले एक दुई दिन अगाडि चाहिँ ठमेलमा प्रहरीमाथि हातपात गर्ने एमालेका विद्यार्थी सङ्गठनका नेताहरू पनि नसमातिएको, पुलिस मुखदर्शक भएको जस्तो देखिन्छ। यी घटनाक्रमहरूलाई कसरी हेर्नुभएको छ?
यदि त्यो ठमेलमा यदि त्यो के अरे हाम्रो युथ भनौँ न, अनिराष्ट्र युथ सङ्गठन जेसुकै होस्, एमालेको युथहरूले चाहिँ युवाहरूले त्यस्तो क्रियाकलाप गरेको हो भनेदेखि त्यो पुलिसले त्यहीँ ठोक्नु पर्थ्यो नि त होइन।
अनिराष्ट्र
उसलाई समातेर बिस्तारै प्रोसेस चलाएर यो कुन पार्टीको हो भनेर हेर्ने नै होइन, पहिला निधारमा पार्टी लेखा हुँदैन।
यदि उसले गलत काम गरेको भए उसलाई त्यही ठोकिदिनु पर्थ्यो कि पुलिसले। अब पुलिस पनि निरीह छ, होइन, आइजिपीहरू निरीह छन्, पैसा खुवाएर आइजिपी बन्छन्, होइन। जब आइजिपी पैसा खुवाएर बन्ने प्रचलन सुरु भइसकेपछि त्यो आइजिपीले देश र जनताको लागि केही पनि काम गर्न सक्दैन भन्ने कुराको प्रमाणित हो यो, होइन, एउटा कुरा। दोस्रो कुरा, अब मैले त अघि पनि भने, सबै भने चाहिँ हरेक कुरामा चाहिँ आफ्नो पार्टीको मान्छे भयो भनेदेखि, आफूलाई सहयोग गर्ने मान्छे भयो भने मुद्दा पनि नचल्ने, उसले जेसुकै गरे पनि हुने, होइन, अब उसले कानुन मिचे पनि हुने भनेपछि यो त अराजकता फैलिएको हो नि त यो देशमा त, होइन। यो देशमा यति अराजकता फैलिँदै गइसकेको छ र यस्तै अराजकता फैलियो भनेदेखि अब देशमा छिट्टै नै विद्रोह हुन्छ, होइन। त्यो विद्रोहमा अनि नेताहरू बाँकी रहँदैनन्। त्यो विद्रोहले कुन कुन नेताको घर जलाउँछ त्यो पनि थाहा हुँदैन, किनभने विद्रोह भइसकेपछि त्यहाँ मेरो र तेरो भन्ने त्यो समूहले चिन्दैन, होइन। सज्जन मान्छेको पनि घर जल्न सक्छ। त्यो विद्रोहले त्यो नेताहरूलाई लखटेर विदेश पलायन हुने अवस्था पनि बनाउन सक्छ। त्यसले गर्दाखेरि यो विद्रोह जन्माउने काम चाहिँ नगरून् यी नेताहरूले भन्छु म।
त्यस्तो विद्रोहको सम्भावना देख्नुहुन्छ?
त्यो विद्रोहको सम्भावना धेरै बढ्दै गएको छ अब यो देशमा, किनभने यो देशमा जातीयता, सङ्घीयता, होइन, अनि यी यस्ता खालका बीजहरू त यी नेताले रोपेका हो नि त, होइन। अब त्यो बीज रोपिसकेपछि त्यो बीजले त उम्रिन्छ अनि फल्छ फुल्छ, त्यसले त त्यो काम गरिहाल्छ नि।